नेपालको वाणिज्य तथा व्यापारको अवस्था। साधारणतया वाणिज्य तथा व्यापारको शाब्दिक अर्थ के हुन्छ? वस्तु वा सेवाको क्रय र विक्रय। कुनै वस्तु वा सेवा र तथा बौद्धिक सम्पत्ति अधिकारको मौद्रिक विनिमयलाई के भनिन्छ? व्यापार। व्यवसाय हिसाबले कुनै वस्तु वा सेवाको उत्पादनको सफलताको केन्द्रबिन्दु केलाई मानिन्छ? व्यापार। आज विश्व अर्थतन्त्र केमा अडेको छ? व्यापारमा। नेपालको आर्थिक विकासको प्रारम्भिक कालमा मुलुकको व्यापार कुन देशसँग मात्र सीमित थियो? चीन र भारतसँग। नेपालले कहिलेदेखि भारत र चीन बाहेक मुलुकहरूसँग व्यापारिक सम्बन्ध विस्तार गरेको हो? विक्रम सम्वत 2013 देखि, योजनाबद्ध आर्थिक विकासको थालनीदेखि। नेपालमा हाल प्रचलित वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2072। हाल नेपालमा प्रचलित आपूर्ति नीति कुन हो? आपूर्ति नीति 2069। वाणिज्य परिषदको अध्यक्ष को रहने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। नेपालमा हाल कुन प्रकृतिको निकासी व्यापार विविधीकरणमा जोड दिइएको छ? देशगत र वस्तुगत व्यापारी विविधीकरणमा। नेपालले कस्ता सामानहरूको निर्यातमा जोड दिएको छ? कम तोल र बढी मूल्यका सामानहरू। नेपालमा निकासी योग्य वस्तुको गुणस्तरमा सुधार ल्याउने के व्यवस्था गरेको छ? गुणस्तर परीक्षण, क्वालिटी। नेपालमा वाणिज्य क्षेत्रको विकासको लागि कस्तो दीर्घकालीन अवधारणा रहेको छ? वाणिज्य क्षेत्रलाई अर्थतन्त्रको पहिलो स्तम्भको रूपमा विकास गर्ने। नेपाल भारत व्यापार सन्धि 1996 कहिले नवीकरण गरिएको हो? विक्रम सम्वत 2059 फागुन 18 गते। नेपाल र भारत व्यापार सन्धि 2096 हाललाई 7 वर्षका लागि नवीकरण गरिएको छ। उक्त नवीकरण कहिले गरिएको हो? विक्रम सम्वत 2066 भदौमा। नेपाल विश्व व्यापार सङ्गठन WTO को सदस्य कहिले भएको थियो? विक्रम सम्वत 2061 वैशाख 11 गते, सन् 2004 अप्रिल 23 मा। व्यापार सन्तुलन कायम राख्न निर्यात अभिवृद्धि गर्ने अभिप्रायले नेपालमा कहिले बोनस भौचर प्रथा लागू गरिएको थियो? विक्रम सम्वत 2018 मा। नेपालमा वाणिज्य तथा व्यापार क्षेत्रको विकास विस्तार प्रवर्धन गर्ने कार्यको लागि गठित निकाय कुन हो? व्यापार प्रवर्धन केन्द्र। व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यातको तुलनामा आयात अधिक भएको व्यापार। वाणिज्य क्षेत्रमा हाल नेपालले कस्तो नीति अवलम्बन गरेको छ? व्यापार उदारीकरणको नीति। वैदेशिक व्यापार विस्तारको लागि नेपालले कस्तो कूटनीतिलाई बढी बढावा दिएको छ? आर्थिक कूटनीतिलाई। देशको कुन ठाउँमा नेपालको वाणिज्य दूतावास छैन? क लासा, ख कोलकाता र नयाँ दिल्ली, ग सिङ्गापुर, घ हङकङ। ग सिङ्गापुरमा। व्यापार क्षेत्रबाट अर्थतन्त्रमा देहायको कुन टेवा पुग्छ? क रोजगारीमा वृद्धि, ख उपलब्ध स्रोतको उपयोग, ग विदेशी मुद्रा आर्जन एवं आर्थिक वृद्धि, घ माथिका सबै। घ माथिका सबै। नेपालमा व्यापार असन्तुलन बढ्नुको कारण के हो? क उच्च उत्पादन लागत, ख सीमित बजार पहुँच र न्यून प्रतिस्पर्धा क्षमता, ग निर्यात सम्बन्धी सूचना र क्षमताको कमजोर स्थिति, घ माथिको सबै। घ माथिको सबै। निकासी तथा पैठारी कुन व्यापारका दुई पक्ष हुन्? वैदेशिक व्यापारका। निकासी व्यापारको तुलनामा आयात व्यापार बढी भएको स्थितिलाई के भनिन्छ? व्यापार घाटा, व्यापार असन्तुलन। प्राचीन कालमा प्रयोग हुने सार्थवाह शब्दले केलाई जनाउँदछ? व्यापारीहरूको नेता। प्राचीन कालमा नै व्यापार गर्दा बसेको व्यापारिक बस्तीलाई के भनिन्छ? द्रङ। प्राचीन कालमा कर नगद र जिन्सी दुवै रूपमा उठाइन्थ्यो। त्यसबेला कर उठाउने व्यक्तिलाई के भनिन्थ्यो? चाटभाट। तुलादण्ड भनेको के हो? नापतोलमा ठगी गर्नेलाई दिइने दण्ड। निकासी व्यापार वृद्धि गर्न कहिलेदेखि दय विनिमय दर प्रणाली लागू गरिएको हो? विक्रम सम्वत 2034बाट। नेपालमा विद्युतीय कारोबार ऐन सर्वप्रथम कहिले जारी गरिएको हो? विक्रम सम्वत 2063 भाद्र 24मा। हालसम्म नेपालको कुन कुन स्थानमा सुक्खा बन्दरगाहहरू निर्माण गरिएका छन्? वीरगञ्ज, भैरहवा, विराटनगर र काकडभिट्टा। बी भई बीका। तेस्रो योजना आर्थिक वर्ष 2070-71 देखि 2072-73 सम्मको अवधिमा अन्तिम वर्षमा नेपालको वस्तु निकासी कति पुगेको अपेक्षा गरिएको छ? रु 1 खर्ब। तेह्रौँ योजना अवधिको अन्तिम वर्षमा नेपाल एकीकृत व्यापार रणनीति 2010 ले पहिचान गरेको प्रत्येक निर्यातको योग्य वस्तुको निर्यात कम्तीमा कति पुगेको हुने अपेक्षा गरिएको छ? 1 अर्ब।
13औं योजना अवधिको अन्तिम वर्षमा व्यापार घाटा कुल गार्हस्थ उत्पादन जीडीपीको कति प्रतिशतमा झरेको हुने अपेक्षा गरिएको छ? 20%। 14औं योजना 2073-74 75-76 अवधिको अन्तिम वर्षमा व्यापार घाटा कुल गार्हस्थ जीडीपी उत्पादनको कति प्रतिशतमा झरेको हुने अपेक्षा गरिएको छ? 25%। 14औं योजना 2073-74 2075-76 को अन्तिम वर्षमा कुल गार्हस्थ उत्पादन जीडीपीसँग वस्तु निकासी अनुपात 7% पुगेको हुने अनुमान गरिएको छ भने वस्तु तथा सेवा निकासीको अनुपात कति प्रतिशत पुगेको हुने अनुमान गरिएको छ? 14%। 14औं योजना 2073-74 2075-76 को अन्तिम वर्ष नेपालको कुल वस्तु निर्यात कति पुगेको हुने अनुमान गरिएको छ? रु 2 खर्ब। 14औं योजना 2073-74 74-75 75-76 को अन्तसम्ममा राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा कति खाद्य सुरक्षा भएको अनुमान गरिएको छ, अपेक्षा गरिएको छ? 25,000 metric ton. 14औं योजना 2073-74 75-76 को अन्तसम्ममा सार्क खाद्य सुरक्षा ब्याङ्क कति खाद्यान्न सुरक्षा भएको हुने अपेक्षा गरिएको छ? 8,000 metric ton. नेपालको वाणिज्य क्षेत्रमा मूलभूत समस्याहरू। 1. परम्परागत सीमित वस्तुको निर्यात। 2. खर्चिलो परिवहन। 3. आयात प्रतिस्थापनको कमी। 4. बजार विविधीकरणको अभाव। 5. कमजोर प्रतिस्पर्धात्मक क्षमता। 6. कमजोर आर्थिक नीति। 7. गुणस्तरीयताको अभाव। 8. व्यापार विचलन। 9. अस्पष्ट एवं अस्थिर सरकारी नीति। 10. असङ्गठित सेवा क्षेत्र। मुलुकमा वैदेशिक लगानी मैत्री वातावरण सृजना गर्ने तथा विदेशी लगानीलाई राज्यबाट सुरक्षा प्रदान गर्ने सन्दर्भमा दुई मुलुकका बीच गरिने सम्झौतालाई के भनिन्छ? द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता, बिप्पा। बिप्पाको पुरा रूप के हो? Bilateral Investment Promotion and Protection Agreement. नेपालले सबैभन्दा पहिले कुन देशसँग बिप्पा गरेको थियो? फ्रान्स। नेपालले हालसम्म पछिल्लो पटक कुन मुलुकसँग बिप्पा गरेको छ? भारत। नेपालले भारतसँग कहिले बिप्पा सम्झौता गरेको हो? विक्रम सम्वत 2068 कार्तिक 4 गते, 2011 अक्टोबर 21मा। नेपालले हालसम्म बिप्पा सम्झौता गरेका 6 मुलुक कुन कुन हुन्? बेलायत, फ्रान्स, जर्मनी, फिनल्यान्ड, मौरिसस र भारत। बेफ्रा, जफी, मौभा। बिप्पा सम्झौता भएका देशहरू। आर्थिक वर्ष सर्वेक्षण 2072-73। 1. फ्रान्स। सम्झौता मिति 1983 मे 2 मा। परियोजना सङ्ख्या 79। कुल वैदेशिक लगानी रु 10 लाखमा 529। 2. जर्मनी। सम्झौता मिति 1986 अक्टोबर 20। परियोजना सङ्ख्या 96। कुल वैदेशिक लगानी रु 10 लाखमा 1256। 3. बेलायत। सम्झौता मिति 1993 मार्च 2। परियोजना सङ्ख्या 147। कुल वैदेशिक लगानी रु 10 लाखमा 4061। 4. मौरिसस। सम्झौता मिति 1999 अगस्त 3 मा। परियोजना सङ्ख्या 9। कुल वैदेशिक लगानी रु 10 लाखमा 3315। 5. फिनल्यान्ड। सम्झौता मिति 2009 फेब्रुअरी 3। परियोजना सङ्ख्या 10। कुल वैदेशिक लगानी रु 10 लाखमा 336। 6. भारत। सम्झौता मिति 2011 अक्टोबर 21। परियोजना सङ्ख्या 629। कुल वैदेशिक लगानी रु 10 लाखमा 80,657। जम्मा परियोजना सङ्ख्या 970। जम्मा कुल वैदेशिक लगानी रु 10 लाखमा 90,154। करदातालाई दोहोरो करको भारबाट मुक्त गर्नुका साथै वैदेशिक लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यले दोहोरो कर मुक्त सम्झौता गर्ने गरिन्छ। नेपालले हालसम्म कति मुलुकसँग दोहोरो कर मुक्ति तथा सम्झौता गरेको छ? 10 मुलुकसँग। नेपालले दोहोरो कर सम्झौता गरेको पहिलो मुलुक भारत हो भने हालसम्मको पछिल्लो 10औं मुलुक कुन हो? कतार। नेपालले दोहोरो कर मुक्ति सम्झौता गरेको मुलुकहरू। 1. भारत। सम्झौता मिति सन् 1987 जनवरी 18। 2. नर्वे। सन् 1996 मे 13। 3. थाइल्यान्ड। सन् 1998 फेब्रुअरी 2। 4. श्रीलङ्का। सन् 1999 जुलाई 6। 5. मौरिसस। सन् 1999 अगस्त 3।
6 अस्ट्रिया सन् 2000 डिसेम्बर 15, 7 पाकिस्तान सन् 2001 जनवरी 25, 8 चीन सन् 2001 मे 14, 9 दक्षिण कोरिया सन् 2001 अक्टोबर 5, 10 कतार सन् 2007 अक्टोबर 15।